So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, आज चाहिँ मैले एसईई अपडेट लिएर आएको छु। 2080 सालमा एसईई दिएर बसिरहनु भएको विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ। सो भाइ बहिनीहरूले चाहिँ धेरैवटा फेक न्युजहरू सुनिसक्नु भएको छ। जेठको अन्तिममा नै चाहिँ एसईईको रिजल्ट पब्लिस हुने, असारको पहिलो हप्ता लगायतको यावत कुराहरू चाहिँ न्युज आइरहेको छ। तर फ्याक्ट कुरा के हो भने म तपाईँहरूलाई आज भन्न गइरहेको छु। सो सबैभन्दा सुरुमा त हामी यहाँनिर रुटिन अफ नेपाल बन्दको 7 घन्टा अगाडिको मात्र एउटा पोस्ट हेर्छौँ। एसईई रिजल्ट विक भनेको छ। NEB is in final stage of rechecking marks of student as they are preparing to publish results by this week if everything goes per plan. अब एसईई चाहिँ यही हप्ता अब एज पर प्लान अनुसार गयो, सबै कुरा चेकिङ सकिसकेको छ र प्लान अनुसार भयो भने चाहिँ यही हप्ताभित्र चाहिँ तपाईँहरूको रिजल्ट्स आउनेछ। त्यसै गरी एनइबीको अर्को पपुलर पेज रहेको छ एनइबी रिजल्ट्स भन्ने। एसईई अपडेट, भोलि 4 बजे मिटिङ डाकिएको, परीक्षा नियन्त्रक कार्यालयमा चाहिँ भोलि 4 बजे मिटिङ डाकिएको छ अरे। र एसईईको रिजल्ट हेर्न चाहिँ type SEE space your symbol number and send SMS to 31003मा। SEE capital लेटरमा टाइप गर्ने, त्यसपछि एक स्पेस दिएर तपाईँको सिम्बल नम्बर लेख्ने, त्यसपछि चाहिँ तपाईँहरूले 31003मा चाहिँ पठाउनु पर्ने हुन्छ एसईईको रिजल्ट्स हेर्नको लागि। र म अन्य कुराहरू कसरी एसईईको रिजल्ट्स हेर्ने भनेर चाहिँ म भिडियोको अन्त्यमा भन्ने छु। एसईई अपडेट सम्बन्धी अन्य जानकारी हेरौँ। सो अन्तत भाइ बहिनीहरू, 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा चाहिँ यो हप्ताभित्र चाहिँ प्रकाशन गर्ने तयारी चाहिँ तीव्र रूपमा बढिरहेको छ, तर फिक्स भने भइसकेको छैन। र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले चाहिँ यो हप्ताभित्र नतिजा प्रकाशन गर्ने तयारी गरिरहेको छ। र परीक्षा नियन्त्रक नन्दलाल पौडेलले चाहिँ यो हप्ताभित्र नतिजा प्रकाशन गर्ने गरी तयारी भइरहेको बताएको छ। र यस वर्षको नतिजामा चाहिँ विद्यार्थीहरूले सैद्धान्तिकतर्फ 75 मार्क्सको अङ्कको परीक्षा र 35% अर्थात् 27 अङ्क चाहिँ अनिवार्य रूपमा ल्याउनै पर्ने हुनेछ। त्यो अन्यथा तपाईँहरू चाहिँ फेल मानिनेछ है त। र त्योभन्दा कम आएमा चाहिँ तपाईँहरूको ग्रेडिङ सिस्टममा चाहिँ नन ग्रेड लेखिनेछ। र उक्त एनजी भनेको नन ग्रेड आएका विद्यार्थीहरूले चाहिँ माथिल्लो कक्षा अध्ययन गर्न पाउँदैन र पुनः ग्रेड वृद्धि परीक्षा चाहिँ दिनुपर्नेछ। र गत चैत 14 गतेदेखि सञ्चालन भएको एसईई परीक्षामा चाहिँ नेपालभरिबाट चाहिँ 4,91,497 विद्यार्थीहरू चाहिँ सामेल भएका थिए। र साथीहरू, भिडियोको अन्तिममा म तपाईँहरूलाई चाहिँ आफ्नो एसईईको रिजल्ट्स कसरी हेर्ने भनेर त्यो बताउन गइरहेको छु। सबैभन्दा सुरुमा त तपाईँहरूले आफ्नो मोबाइलबाट सिम, नेपाल टेलिकमको सिम, एनटिसी सिममा 1600 डायल गरेर पनि त्यहाँ तपाईँहरूले दिएको इन्फर्मेसन अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ एसएमएसबाट पनि 35001मा चाहिँ तपाईँहरूले आफ्नो एसई क्यापिटल लेटरमा एसई लेखेर स्पेस दिएर अनि सिम्बल नम्बर अल्फाबेट लेखेर चाहिँ सेन्ड गर्नुभयो भने त्यसबाट पनि पाउन सक्नुहुन्छ। र वेबसाइटबाट तपाईँहरूले चाहिँ मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कार्यालयको वेबसाइट रहेको छ www.see.gov.np, यो यसमा लगइन भएर पनि हेर्न सक्नुहुन्छ। अथवा राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको www.neb.gov.npमा पनि तपाईँहरूले चाहिँ लगइन भएर सिम्बल नम्बर र आफ्नो जन्ममिति राखेर मार्कसिट सहित तपाईँले चाहिँ आफ्नो रिजल्ट्स हेर्न सक्नुहुन्छ। सो साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।